आगामी शुक्रबारबाट प्रदर्शनमा आउने फिल्म साइनो सेन्सर पास भएको छ। नेपाली फिल्मकी प्रथम नायिका भुवन थापा चन्दले निर्माण गरेको फिल्म साइनोलाई चलचित्र सेन्सर बोर्डले हेर्न 16 वर्ष मुनिका दर्शकले अभिभावकको साथमा हेर्नुपर्ने PG certificate दिएको हो। निर्देशक रमेश थापाले PG certificate पाए पनि फिल्म सबै उमेरका दर्शकले ढुक्क भएर हेर्न सकिने बताए। उनले साइनो मौलिक सामाजिक कथावस्तु बोकेको शुद्ध नेपाली फिल्म भएको बताए। चन्द्र विनायक फिल्म प्रोडक्सनको ब्यानरमा निर्मित फिल्ममा निता ढुङ्गाना, मिरुना मगर, राजकुमार, भुवन थापा चन्द, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, रोयदीप श्रेष्ठ, श्याम राई, रेगन छेत्री लगायतका कलाकारहरूको अभिनय रहेको छ। शरण थापा कार्यकारी निर्माता रहेको फिल्ममा रामेश्वर कार्कीको छायाङ्कन, रामजी लामिछानेको कोरियोग्राफी, बनिश शाहको सम्पादन छ। नेपाली चलचित्रमा कुनै समयका सफल नायक विराज भट्टले निर्देशन गरेको चलचित्र साङ्लोको प्रदर्शन मिति तय गरिएको छ। एक्सन कथामा तयार भएको यो चलचित्रलाई तिहार लगत्तै रिलिज गर्ने पक्का भएको हो। चलचित्रलाई कार्तिक 15 गतेबाट नेपालभर रिलिज गर्ने वितरक गोविन्द शाहीले जानकारी दिएका छन्। विराजको निर्देशनमा तयार भएको चलचित्रमा उनको साथमा नायिका निकिता चण्डकको मुख्य भूमिका छ। यो चलचित्रको कथावस्तुको विषयमा अहिलेसम्म खुलाइएको छैन, तर नायक भट्टले भने समाजमै भइरहेको घटनाको कथामा चलचित्र बनेको बताएका छन्।